सातै प्रदेशलाई पर्यटकीय गन्तव्य बनाउनका लागि, विविधतामा एकता भन्ने भनाइलाई यथार्थतामा दर्शाउनका लागि र हरेक नेपालीलाई नेपाल र नेपाली हुनुको गर्व आभास गराउनका निम्ति यो कार्यक्रम हुँदैछ। राष्ट्रियताको कुनै मूल्य हुँदैन भने चाहिँ ग्रीष्म ब्रोडकास्टिङ प्रणालीले यो साङ्गीतिक यात्रा सप्तरङ्गलाई पूर्ण रूपमा निशुल्क पनि गरेका छ र कार्यक्रम हेर्न आउने दर्शकले पैसा या शुल्क तिर्नु पर्दैन, निशुल्क छ।
भाइ, म खिच्ने बेला चाहिँ साइड लाग्ने है यहाँबाट त्यहाँबाट यहाँबाट। अहिले जे गर मतलब छैन।
मैले सरसर्ती यहाँहरूलाई यो कार्यक्रमको बारेमा र कार्यक्रमलाई अगाडि बढाउने ग्रीष्म ब्रोडकास्टिङको बारेमा जानकारी गराएँ।
यहाँबाट त्यो ट्र्याक लिएर जोशीहरूले पोडियममा आएर बोल्छु, उताबाट बोल्थ्यो।
ग्रीष्म ब्रोडकास्टिङ प्रेजेन्ट CMC, CMC भनेको चितवन मेडिकल कलेज, यो चाहिँ टाइटल स्पोन्सरमा CMC Chitwan medical college जोडिएर आएको छ।
ए, यहाँ पनि बोल्छ। यहाँबाट पनि हुन्थ्यो त, हटाइदियो नि।
सप्तरंग अ म्युजिकल जर्नी 2019, यसको ट्याग लाइन सप्तरङ्गमा अ म्युजिकल जर्नी 2019। सात हामी सात जहिले हेऱ्यो जति हेऱ्यो उति हेरौँ लाग्ने र उस्तै देखिने व्यक्ति, गायनमा त्यति नै चम्किरहेको व्यक्ति वान एन्ड ओन्ली रामकृष्ण ढकाल। मनहरू जोड्ने मान्छेको यदि खोजी गर्ने हो भने यो देशमा हामी नेपालीलाई मात्र नभएर विदेशमा विदेशीलाई पनि र उहाँका गीतलाई ट्रान्सलेट गरेर पनि विभिन्न भाषामा सुनिन्छ, पढिन्छ। यस हिसाबमा सबैको मन जोड्न सक्ने त्यो खुबी कसैमा छ भने रामकृष्ण ढकालमा छ। त्यही भएर सबैको माया प्राप्त गरेर होला उमेर जहिले पनि 26 वर्ष जस्तो मात्रै देखिन्छ। Thank you. यो अरूको तारिफ गर्दा अरूलाई राम्रो भन्दाखेरि आफूलाई पनि त्यति नै राम्रो हुँदो रहेछ क्या। र यसरी भन्नमा यो सप्तरङ्गमा जो जो जोडिनु भएको छ कोही पनि पछाडि पर्नुहुन्न। एकले अर्कालाई तारिफ गर्नमा सबैजना उत्तिकै माहिर हुनुहुन्छ र एकले अर्काको प्रशंसा मात्रै होइन, कामको सराहना गर्ने अथवा त्यो कामलाई एप्रिसिएट गर्ने काममा पनि त्यति नै अगाडि हुनुहुन्छ। अब मैले नाम ढिलो नगरिकन बोलाउनु पर्छ प्रमोद खरेलको। प्रमोद खरेल पछिल्लो समय नेपाली गीत सङ्गीतको फाँटमा यो क्षेत्रमा चम्किएको तारा र एक किसिमको पहिचान, आइडेन्टिटी त्यो बनिसकेका छ। यो कपाल, त्यो दारी, हिँडाइ, स्टाइल, बोलाइ, हरेक कुरामा प्रमोद खरेलको अहिले कपी पनि हुन थालेको छ। भनेपछि यस हिसाबको सफलता प्रमोद खरेललाई मिलेको छ। अझ बढी सफलता मिलोस् प्रमोदलाई। अब जहाँ रामकृष्ण त्यहाँ प्रमोद खरेल, जहाँ रामकृष्ण र प्रमोद खरेल त्यहाँ इन्दिरा जोशी। आउनुहोस्। अब यदि खुलेर साँच्चीकै नेपाली गीत सङ्गीतमा कुनै गायिकाको प्रशंसा गर्ने हो भने हरेक एङ्गलबाट प्रशंसा गर्न योग्य one and only Indira Joshi. इन्दिराजीलाई प्रशंसा गर्नलाई कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुरा हो, के कुराबाट चाहिँ गर्ने भन्ने कुरा हो। उहाँको गायकी, उहाँको स्टाइल अथवा भनौँ उहाँको बोली, उहाँको जजमेन्ट अथवा उहाँको प्रस्तुति, उहाँको अभिनय पनि गजब। जहाँ इन्दिरा जोशी भिडियोमा देखिनुहुन्छ त्यहाँ मोडललाई हम्मे हम्मे पर्छ, त्यो हिसाबको खुबी। ओके। र अब अहिले पछिल्लो समय सबैजना जजमा व्यस्त हुनुहुन्छ। ढकाल सरले अलिक पहिलादेखि जजमेन्ट गर्न सुरु गर्नुभयो। अब अहिले पछिल्लो समय इन्दिराजी नेपाल आइडलमा जजको रूपमा सर्वाधिक बढी रुचाइएको जज, त्यस्तै गरी अब भोइस अफ नेपालको कुरा गर्दा प्रमोद खरेलजी जजको रूपमा त्यति नै व्यस्त। अब गोप्य कुरा धेरै छन् भन्नुभएको छ उहाँले, अब के के भन्नुहुने हो थाहा छैन प्रमोदजीका कुरामा चाहिँ। तर इन्दिराजी जति तारिफ गर्यो उत्तिकै तारिफ गरौँ लाग्छ, अझ बढी प्रशंसा गर्न मन लागोस्, तारिफ गर्न मन लागोस्। धेरै धेरै शुभकामना। अबको लागि म त्यो नाम लिन्छु। खेलाडीका कुरा गर्दाखेरि, खेलका कुरा गर्दाखेरि हामी धेरै खेलहरू सुन्छौँ, चिन्छौँ, खेलाडीलाई पनि सोही अनुसार बुझ्छौँ, सम्मान पनि गर्छौँ। तर नाम लिनु पर्यो भनेर भन्यो भने खेलाडीको नाम लिँदा कुनै पनि खेलसँग जोडिएर किन नहोस्, त्यो नाममा टप 3 नै पर्ने नाम हो क्या, जताबाट लिए पनि जसरी लिए पनि त्यो नाम हो दीपक विष्ट। र यो क्षेत्रलाई प्रतिनिधित्व गरेर यो क्षेत्र अझ बढी अनुशासित मर्यादित हुनुपर्छ भनेर लाग्ने व्यक्ति one and only Deepak Bista. Deepak sir, खुसी लाग्यो। अब अरू व्यक्तित्वको म नाम लिन्छु, पशुपति शर्मा।
धेरै कुरा उहाँले भनिसक्नु भएको छ। हामीले यो प्रेस रिलिजको क्रममा पत्रकार मित्रहरूलाई दिने पनि छौँ यो कुराहरू, सबै चिजहरू।
र मुख्य चिज के हो भने जुन हाम्रो 7वटा प्रदेश आफैमा एउटा कन्फ्युजन भइरहेको थियो, को सरकार कहाँ सरकार के कहाँको के, अलिकति हामीलाई एउटा कन्फ्युजनको ऊ थियो। आखिर हामी एउटै नेपालभित्रका एउटा साझा फुलबारीका एउटा फुलहरू हौँ। अहिले यति हो कि हामी एउटा प्रदेशले जुन गभर्मेन्टले यो गरिरहेको छ, एउटा प्रदेश छुट्याइएको छ, त्यसमा पनि हामी किन एउटा प्रदेशको किन नचिनाउने त, कुन चाहिँ पर्यटकीय हिसाबले पनि, जस्तै हामी अब 6 नम्बर प्रदेशमा के छ त त्यहाँको चिजहरू, 7 नम्बर प्रदेशमा के छन्, 1 नम्बर प्रदेशमा के छ, 2 नम्बर प्रदेशमा के छ, पर्यटकीय दृष्टिकोणले पनि हामीले यसलाई प्लानिङ गरेका छौँ होइन। हाम्रो आर्टिस्टहरूले त्यहाँ गएर म्युजिकल जोर्नी त हाम्रो एउटा प्रोग्रामको थिम छँदैछ, त्यो बाहेक पनि त्यहाँ रहेका विभिन्न चिजहरूलाई अगाडि ल्याउने जो हाम्रा राष्ट्रका गहना कलाकार मार्फतबाट हामी ल्याउन सक्छौँ, त्यो कुराहरूलाई पनि हामीले फोकस गरेका छौँ होइन। त्यसपछि अब सातैजना सात हामी सात प्रदेशमा भनेर जुन गरेका छौँ, सकेसम्म हामीले सबै प्रदेशका प्रतिनिधित्व हुने गरी एउटा यो फोरम बनाएका छौँ होइन। अब तैपनि अब अहिले बसाइसराईको क्रममा को कहाँ हुनुहुन्छ, को कहाँ हुनुहुन्छ, तैपनि हामी साझा एउटा फुलबारी नेपालकै एउटा नागरिक भएको हिसाबले हामी 7 प्रदेशमा एउटा अहिले भर्खरै आएको चिजलाई चाहिँ अझै यो सद्भाव अनि एकबद्धतालाई हामीले अझै मजबुत होस् हामी एकअर्कामा भन्ने हेतुले यो प्रोग्राम आयोजना गरिएको हो। र यहाँहरूको उपस्थितिले लाग्छ यो प्रोग्राम पनि यत्तिकै सफल हुनेछ भन्ने मलाई लागेको छ। यति भन्दै यहाँहरू सबैलाई नै शुभकामना र यो के अरे यहाँ आइदिनु भएकोमा धन्यवाद दिँदै म दुई शब्द यहीँ अन्त्य गर्छु। र हाम्रो सबै पत्रकार मित्रहरूलाई यसपछि जति पनि हाम्रा आर्टिस्टहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूको इन्टरभ्यूहरू सबै हजुरहरूले लिनु नै छ। हामी यसलाई स्पेस दिने नै छौँ। त्यसपछि हामी चिया खाएर एकअर्कामा फेरि हामी एउटा सद्भाव यहीँबाट सुरु गर्नेछौँ भन्दै मेरो मन्तव्य यहीँ राख्छु।
हार्दिक नमस्कार।
हस् त, धन्यवाद।
ड्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र मेरो प्यारो दाजुहरू, कलाकार सबैजना, हजुरहरू त अफकोर्स हामी सधैँ भेटिरहन्छौँ। सबै पत्रकार मित्रजनहरू जति पनि मिडियाबाट आउनु भएको छ, एकदम पोइन्टमै आउन चाहन्छु डाइरेक्ट। आज हामी यहाँ जम्मा हुनुको उद्देश्य भनेको I think जसले जहाँ जे गरे पनि कुनै पनि मेसेजलाई यदि हामी जनमानसमा लैजान चाहन्छौँ भने त्यो माध्यम भनेको तपाईँहरू मात्रै हो। त्यही भएर पनि आज हामी यहाँ जुटेका छौँ। सो एकदम बिन्ती गर्न चाहन्छु, यो सो टुरिज्म बोर्डसँग छ, अब सिएमसी हुनुहुन्छ भनौँ न, हेल्थ सेक्टर, टुरिज्म सेक्टर, एकदम थुप्रै सेक्टरको व्यक्तित्वहरूले विश्वास गरेर मिलेर केही गरौँ भनिरहनु भएको छ। सो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो म्यासेजलाई चाहिँ फ्लो गरिदिनु होला, किनभने सम्पूर्ण नेपाललाई नै यसले अलिकति नजिक ल्याउने, जोड्ने काम गरिरहेको छ। किनभने हामी अहिले विचारको आधारमा I think हामी एकदम फरक सोच्छौँ, जसरी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ। I think हामी आफ्नो व्यक्तिगत विचारलाई मात्र बढी प्राथमिकता मिलोस् भन्ने चाहिँ सोच्छौँ, तर यो कार्यक्रमको उद्देश्य भनेको यसले चाहिँ एकदमै नेपाललाई नै प्रतिनिधित्व गर्छ, सम्पूर्ण प्रदेशहरूलाई प्रतिनिधित्व गर्छ। सो त्यही भन्न चाहन्छु, कृपया यो म्यासेज एकदम फ्लो गरिदिनु होला। अलिकति नर्भस पनि भयो, I didn't know if I made my point here. Thank you everyone, thank you.
र यो कार्यक्रम सप्तरंग जुन कार्यक्रम हुँदैछ, पहिला त म यसमा एसोसिएट हुन पाएकोमा आफूलाई धन्य ठान्छु र यसको सम्पूर्ण श्रेय ग्रीष्मा एन्टरटेनमेन्टलाई दिन्छु। कार्यक्रमहरू धेरै गरिन्छन्। हिजो बेलुका पनि म झन्डै मेरो एक महिनाको टुर सकेर नेपाल फर्किएको हो, Japan, Canada, Qatar, Voice of नेपालको फिनाले हुँदै। र हामी कार्यक्रममा हिँडिरहँदाखेरि कतिपय कार्यक्रमहरू हामी प्रोफेसनली गर्छौँ, कतिपय कार्यक्रमहरू हामी हरेक उद्देश्य राखेर गरिरहेका हुन्छौँ। तर यो एउटा यस्तो कार्यक्रम हो जुन प्रोफेसनसँग मात्रै तुलना हुँदैन होला यो कार्यक्रमको जस्तो लाग्यो मलाई चाहिँ। देश अहिले जुन मोडमा छ, जुन परिस्थितिमा छ, जुन हिसाबमा अगाडि बढिरहेको छ, देशमा गणतन्त्र आएर फैलिँदैछ, पुरा भएको छैन। हामी एक आपसमा ती विभिन्न कुराहरूबाट बाँझिएर ती विभिन्न मोडहरूमा गुज्रिरहेका छौँ र हरेक मोडमा त्यसको भागीदार हामी नेपाली जनता भइरहेको छौँ। त्यो परिप्रेक्ष्यमा यो एउटा कार्यक्रम सङ्गीत मार्फतबाट र सङ्गीत मात्र नभएर कलाको मार्फतबाट, साहित्यको मार्फतबाट र देशलाई प्रतिनिधित्व गर्ने खेलकुदको पनि तर्फबाट हामी सात प्रदेशलाई मात्रै होइन, सात प्रदेशमा बस्ने मान्छेलाई मात्रै होइन, हरेक सात प्रदेशका हरेक माटो, हावा, पानी सबैलाई एक आपसमा बाँध्ने प्रयत्न सप्तरङ्गले गर्नेछ भन्ने विश्वास लिएर यो कार्यक्रममा उपस्थित भएको छौँ। र यो कार्यक्रममा हामी गीत मात्रै गाउँदैनौँ, हामी नृत्य मात्रै प्रस्तुत गर्दैनौँ, हामी कुरा मात्रै राख्दैनौँ। यो कार्यक्रमले हरेक नेपाली नेपालीलाई एक आपसमा बाँधेर एकत्रित भएर अबको दिनमा हामी आफै नेपाली जनता पनि हरेक देशको हरेक एक्टिभिटीमा हामी पनि उत्तिकै जिम्मेवार छौँ। नेतृत्व, राजनीतिक वर्ग, लिडरहरू मात्रै होइन, हामी हरेक जनता उत्तिकै जागरुक छौँ, उत्तिकै बलियो भएर हामी जिम्मेवार हुनुपर्छ र हामी एकअर्कामा एकीकृत हुनुपर्छ र हामी एउटा गन्तव्यमा पुग्नुपर्छ भन्ने सन्देशसहित।
बोल्न भनेपछि एकदम डर लाग्छ मलाई। ग्रीष्मा ब्रोडकास्टिङले खेलाडी जगतमा खेलकुदलाई पनि माया गरेर यो महान कार्य, पवित्र कार्य भन्छु म यसलाई, यसमा चाहिँ खेलाडीलाई पनि मिलाइदिएकोमा र मलाई पनि सिलेक्ट गरेकोमा म सम्पूर्ण खेल जगतको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एक हौँ भन्ने उद्देश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै एक हौँ भन्ने जुन पवित्र उद्देश्य छ, त्यो पवित्र उद्देश्य सक्सेस होस्। जुन नेपालमा पोलिटिकल अनस्टेबिलिटीले जुन तरिकाले अलिकता तहस नहस भएको छ, यसले यो कार्यक्रमले चाहिँ एकदमै राम्रो मेसेज जाओस् भन्ने म कामना गर्छु। र मेरो 20 वर्षको खेल करियर भनौँ न, खेल्ने जीवनमा सबैभन्दा ठुलो योगदान म हस्पिटलमा होस्, हातखुट्टा भाँचिएर, अथवा म रिङमा होस्, अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि, मिडियाको सबैभन्दा ठुलो भूमिका रहिआएको छ मेरो खेलकुद जीवनमा। आज प्रेस कन्फरेन्स यो कलाकार र मलाई पनि यसमा जुन तरिकाले यो सद्भावको लागि मिसाइएको छ, तपाईँ पत्रकारहरूको पनि सबैभन्दा ठुलो अहम भूमिका छ भन्ने मलाई लाग्छ। मलाई जसरी खेलकुदमा खेलकुद पत्रकार अरू पत्रकारहरूले जसरी सहयोग गरेको छ, यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यत्तिकै नै सहयोग गरेर सक्सेस गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो मन्तव्य यहीँ बिदा टुङ्ग्याउँछु। धन्यवाद।
सबै मान्छेको सबै राम्रा हुन्छन् आफ्नो हिसाबले, हेर्ने नजर मात्रै फरक हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ हाम्रो एमसीमा सबैभन्दा ह्यान्डसम लाग्ने मान्छे उहाँ नै हो। मैले पिरेँ है तपाईँको। अनि बोल्ने कुरा गर्दाखेरि यति धेरै स्टेजमा चाहिँ नि फेस गरिसकियो, तर पनि बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। बोल्ने चाहिँ उहाँकै काम हो, यति राम्रो बोल्नुहुन्छ कि अब त्यो भनेरै साध्य छैन। अनि मलाई खुसी लाग्यो कि म मात्रै होइन, दिपकजी पनि डराउनु हुँदो रहेछ बोल्दाखेरि। यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि हामी त अलिक पछि नै रहेछौँ, ठिकै छ। सबभन्दा पहिला त यहाँहरू सबै मिडियाकर्मीहरूलाई म हार्दिक अभिवादन गर्छु मेरो तर्फबाट पनि। र यो कार्यक्रमको एउटा राम्रो पक्ष नै यहाँहरूको उपस्थितिले देखाइसकेको छ। र यो सबभन्दा मलाई यो कार्यक्रमको राम्रो लागेको पक्ष भनेको यसको टाइटल नै एकदमै मन परेको। सबभन्दा पहिला सात प्रदेश आफैमा एउटा चाहिँ यस्तो क्याची टाइटल र यसो हेर्दाखेरि पोलिटिकल जस्तो, तर एउटा सद्भाव बाँड्ने कार्यक्रम सप्तरंग यो सात प्रदेश आफैमै एउटा एकदमै मलाई मन परेको टाइटल थियो। र त्यो टाइटलमा हामी एउटा आफ्नो प्रस्तुतिको माध्यमबाट जसले आफ्नो आफ्नो फिल्डमा योगदान गर्नुभएको छ त्यो हिसाबले एउटा सद्भाव बाँड्न जाँदैछौँ। र मलाई खुसी लाग्छ ग्रीष्मा इन्टरटेनमेन्ट अहिले त अब ब्रोडकास्टिङ पनि भइसकेको छ। गृहेन्द्रजी मेरो अत्यन्तै मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्छ र मेरै कार्यक्रमबाट सुरु भएको ग्रीष्मा इन्टरटेनमेन्टको यो यात्रा पाँचौँ वर्षमा आएर यसरी हामी धेरै अझ चाहिँ ब्रड भएर, अझ चाहिँ वाइड भएर अगाडि बढ्न हामी पाएकोमा त्यसले नै एउटा उहाँको यो सफलता देखाउँछ। र उहाँको कार्यक्रमको राम्रो पक्ष मलाई उहाँको तयारी अत्यन्तै राम्रो हुन्छ, कार्यक्रमको अगाडि रहेछ, भर्खर मात्रै थाहा पाएँ।
आफ्नो
त्यस्ता सानसाना चिजहरू पनि उहाँले जुन चाहिँ भनौँ न निहाल्नुहुन्छ, त्यसको राम्रो पक्ष हो। र यो कलाकारिता सङ्गीत सँगसँगै एउटा राम्रो जोडिएको कुरा उहाँले खेलकुदलाई पनि यसपालि यो उसमा जोड्नु भएको छ।
मैले यहाँ बसेर यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिरहँदाखेरि मैले एउटा कुरा भनि नै दिनुपर्छ। कहिलेकाहीँ हामी धेरै मान्छे यो नेपाल पर्यटन बोर्डमा हामीलाई सहयोग गर्नु पर्यो भनेर आउनुहुन्छ। जहाँ हामी मिल्छ त्यहाँ हामी सहयोग गर्छौँ। आफ्नै पिता पुर्खाले भन्ने एउटा शब्द छ, म त्यो बारम्बार प्रयोग गर्छु। जे भए पनि पत्रम पुष्पम भनेर आफ्नो सबै चिज भइसकेपछि नसकेर भगवान्लाई चढाउँदा केही पाएन भने पत्रम पुष्पम गरेर दिने भनेर पनि हामीले सहयोग गरिराखेका छौँ। तर केही दिन अघि गेन्द्रजीसित एकजना मित्र, अघि उहाँले नाउँ लिनुभएको थियो, हाम्रो नवीन त्रितालजी हुनुहुन्छ, उहाँ पनि पर्यटन व्यवसायी। उहाँले र मलाई एकचोटि चिया खानु पऱ्यो भनेर जाँदाखेरि गेन्द्रजी पनि हुनुहुन्थ्यो। हामी कुरा गर्दै गयौँ नेपालको पर्यटनको कसरी विकास गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी प्रचार प्रसार गर्ने भन्ने हिसाबमा। त्यही बेलामा गेन्द्रजीले चाहिँ यो सप्तरङ्गी यो कार्यक्रमको कुरा गर्नुभयो। मैले उहाँलाई अनुरोध गरेँ, धेरै त केही सकिँदैन होला, किनकि हामीले आफ्नो बजेट निर्माण गरिसकेका छौँ, मस्यौदा गरेर त्यसलाई पास गरिसकेका छौँ, तैपनि तपाईँले मलाई कतै न कतै जोडिदिनुहोस् हामी नेपाल पर्यटन बोर्डलाई भनेर। किन एउटा राम्रो काम गरेको ठाउँमा आफै अगाडि बसेर बढ्नुपर्छ। के त भनेर भन्दा राष्ट्र बन्नको लागि राजनीतिले मात्र अगाडि काम गर्न सक्दैन, त्यो उहाँहरूको काम होला। सँगसँगै के त भन्दा अघि हामी एउटा परिवर्तन, हामी चाहिँ एउटा ट्रान्जिट पिरियडबाट चाहिँ एउटा स्थिरतातिर लागिराखेको अवस्थामा कुनै पनि नेपाली नागरिकले यो मेची महाकाली हिमाल पहाड तराईलाई जोड्ने काम कसैले गर्छ भने त्यो हामी सबैले चाहिँ इमान्दारितापूर्वक, निष्ठापूर्वक, अन्तस्करणदेखि नै त्यसलाई जोड्ने काममा हामी सहयोग पुर्याउनुपर्छ भन्ने मान्यता राख्दछु म।
एउटा प्रोग्रामतिर छु, हेर्नुहोस् न।
तसर्थ के त भन्दा यो सप्तरङ्गले अहिले जुन यो 7 प्रदेशका कुराहरू छन्, कतै न कतै हाम्रो पनि कर्तव्य हो, एउटा नागरिक भएको नाताले एउटा नागरिकले त्यो पुरा गरिरहेको ठाउँमा पर्यटन बोर्डले पनि यसमा सहयोग गर्नुपर्छ।
तिनीहरूले गर्छ, त्यो गर्छ, दिउँसो कोही बेलुका तिनीहरूसँग गर्छ।
सँगसँगै के हो त भनेर भन्दा मैले तपाईँलाई अलिकति 1 मिनट लिएँ।
होइन, फोनमा त त्यो सुतिरहेको हुन्छ, त्यसले तपाईँले पनि फोन गर्नु भएको थियो अरे उसलाई?
98 हामीले 5 लाख टुरिस्ट पुर्याउनुपर्छ भनेर 1998मा हामीले नेपाल भ्रमण वर्ष बनायौँ।
त्यो पक्कमा तपाईँलाई कल गर्नु लगाएको है, अहिले
त्यति बेला हामीले 5 लाख भन्दा भन्दा पनि अन्तस्करणका कुरा, भित्रका कुरा के थियो त भन्दा नेपाल अधिराज्यभरि पर्यटनको विषयमा सबैलाई अवेरनेस गर्नुपर्छ, सचेतनता ल्याउनुपर्छ, यसको सुसूचित गर्नुपर्छ भन्यौँ।
हजुर हजुर, ल ल,
त्यसपछि एउटा नेपालमा पर्यटनको विषयमा धेरै अगाडि आयो।
हो,
11 पछि के त भन्दा द्वन्द्वबाट भर्खर हामी उब्जेका थियौँ, धेरै चाहिँ हरेक दिन चाहिँ हडताल हुने अवस्था थियो।
हुन्छ, म ल ल।
त्यसपछि के गर्ने, राजतन्त्र पनि थिएन। हिजो तत्कालीन रूपमा पञ्चायतले चाहिँ राष्ट्रियताको प्रतीक राजतन्त्र भन्थ्यो। त्यसपछि कसलाई मान्ने त अब गणतन्त्रमा हामी गइराखेको अवस्थामा भनेपछि हामीहरू चन्द्र सूर्य, हाम्रो पिता पुर्खाले दिएको त्यो चन्द्र सूर्यलाई मान्नुपर्छ भनेर हामीले 2011 को चाहिँ त्यसको चाहिँ लन्चिङ गर्दाखेरि टुँडिखेलमा हामीले पचासौँ हजार नेपाली झन्डा फरफरायौँ। यहाँ मात्र होइन, हरेक जिल्ला 75 जिल्ला अहिले 77 भएको छ, त्यहाँ पठाइसकेपछि के त भन्दा त्यसले पनि एउटा काम गरेको छ भनेदेखि अब फेरि यो राष्ट्रियता सँगसँगै त्यसरी अगाडि बढेको अवस्थामा अहिले पनि हामीले के त भन्दा यो सङ्घीयतालाई साँच्चीकै सफलीभूत गर्न संविधान बन्यो होला, 7वटा प्रदेशमा चुनाव भए, स्थानीय सरकार बने, सबै ठाउँमा आफ्नो कुरा त होला, तर हामी नागरिकले पनि त्यसलाई चाहिँ सघाउ पुर्याउनुपर्छ भन्ने हिसाबमा कसैले राम्रो एउटा अच्छा र दूरगामी रूपमा एउटा माइलस्टोन हुने गरेर एउटा कुनै कार्यक्रम आउँछ भने त्यसमा हाम्रो सहभागिता हुनुपर्छ। यसले आन्तरिक पर्यटन प्रवर्धन गर्न सक्छ, एकले अर्कालाई चिन्न सक्छ भनेर हामीले 2020 को हाम्रो नारा छ लाइफ टाइम एक्सपिरियन्स, जीवनको चाहिँ अनुभव लिनुहोस्। मेचीकाले महाकालीको लिनुहोस्, महाकालीले चाहिँ 2 नम्बर प्रदेशको लागि लिनुहोस्, 2 नम्बरले 3 नम्बरलाई लिनुहोस्, 3ले 4 र 5को लागि लिनुहोस् भन्ने हिसाबले हाम्रो आफ्नो अनुभव पनि साट्ने एउटा अभियान जुन ज्ञानेन्द्रजीले सुरुवात गर्नुभएको छ, त्यसको पुनः एकचोटि शुभकामना, सफलताको शुभकामना व्यक्त गर्दै पर्यटन बोर्डले मैले अघि पनि भने पैसै ठुलो कुरो होइन, हामीले जति सक्छौँ त्यो सहयोग गर्न हामी तयार छौँ भन्ने अभिव्यक्त पनि दिँदै म बिदा हुन्छु। धन्यवाद।
मैले त अब अन्तिममा यसलाई विसर्जनको रूपमा चाहिँ सहयोगका हातहरू हजुरहरूको छँदैछ, मलाई जो सपोर्टर गर्नुभएको छ। मुख्य कुरो आज यही प्रोग्रामलाई सहभागिता जनाउनकै लागि कालिका टिभी एचडीको म्यानेजर हाम्रो ओमप्रकाश राजकुमार लामिछाने उठेर एकचोटि उसलाई नि स्वागत गरौँ कालिकाको। त्यसपछि गएर ओमप्रकाश आचार्य हाम्रो कालिका टिभीको एचडी टिभीको म्यानेजर चितवनबाट दुईजना, त्यसपछि हाम्रो सिएमसीको सर, सिओ सर चाहिँ उहाँ चाहिँ प्रदीप देवकोटा सर चाहिँ आजै चितवनबाट, उहाँहरू प्रताप देवकोटा सर चाहिँ आजै चितवनबाट आउनुभयो। अब उहाँहरूलाई फेरि विशेष धन्यवाद मैले टक्राउन चाहन्थेँ, फेरि यो मञ्चबाटै गरेँ। र हजुरहरूले जति पनि सहयोगको अपेक्षा राख्दै यो टिमलाई अझै मजबुत बनाउन यहाँहरू पत्रकारको सहयोगको अपेक्षा गर्दै मैले यो मेरो भनाइ र यो प्रोग्राम पनि यहीँ अन्त्य भएको घोषणा गर्छु। केही त्यस्तो सोध्न पर्यो भने भन्नुहोला हामीले।
अब यहाँहरूका लागि, पत्रकार सञ्चारकर्मी साथीहरूका लागि फ्लोर खुल्या छ। यहाँहरूले आफ्नो
अब हामी प्रेस कन्फरेन्समा छौँ भने यसको उद्देश्य र उसतिरको कुरा गर्दा ठिक होला होइन, किनभने
हो, यससँग सम्बन्धित भएर कुरा गरौँ न। अरू कसले के गर्यो के
उहाँले के गर्नुभयो के गर्नु भएन
मलाई
नरेशजीसँग बोले बोले होइन
डराउँला
अब मलाई के लाग्छ भन्दा हामी खाजा खाँदै पनि त कुरा गर्न सक्छौँ नि।